बहुप्रतीक्षित दक्षिण भारतीय चलचित्र पुष्पा 2 को आगमनसँगै नेपाली फिल्महरू हलबाट उत्रिएको छ। पुष्पा 2 आजबाट विश्वभर एकसाथ रिलिज भएको छ। नेपालका हलहरूले पुष्पा 2 लाई 591 भन्दा बढी सोच दिँदा नेपाली चलचित्रहरू भने हलबाट उत्रिए सो सरह नै भएको छ। विश्वभरबाट करिब 75 करोडको हाराहारीमा ग्रस कमाई गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीलाई 10 भन्दा कम सोच दिइएको छ। यसैगरी अर्को चलचित्र तेल भिजाले निकै कम सोच पाएको छ। तेस्रो सातासम्म करिब 11 करोड कमाएको चलचित्र रस्सो दीर्घ हलबाट उत्रिएको छ। अल्लु अर्जुन र रश्मिका मन्दाना अभिनीत यो फिल्मका कारण हलमा लागिरहेका 3 नेपाली फिल्महरू विस्थापित भएका हुन्। यो चलचित्रले नेपालमा आक्रामक ओपनिङ गरेको छ। करिब 4 करोड भारतीय रुपैयाँमा भित्राइएको यो फिल्मले नेपाली बक्स अफिसमा तुफान ल्याउने निश्चित जस्तै देखिएको छ। पुष्पा 2 नेपालका हलमा 24 घण्टा प्रदर्शन गरिएको छ। बिहिबार बिहान 4:15 बजेबाट मध्यरातसम्म फिल्मको सोज राखिएको छ। सबै सोजमा दर्शकको अकुपेन्सी उच्च देखिएको छ। नेपाली बक्स अफिसमा एकै दिन 3 करोड 91 लाखको व्यापार गरी सर्वाधिक कमाई गर्ने फिल्मको रेकर्ड राखेको पूर्णबहादुरको सारङ्गीको पुष्पा 2 रेकर्ड तोड्ने निश्चित जस्तै देखिएको छ। फुटबलसँगै अभिनयमा पनि देखा पर्न लागेकी नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बालाई फिल्मको निर्माण टिमले विदाई गरेको छ। ग्रिसको ए डिभिजन क्लब निस एट्रोमियोमा खेल्नका लागि जान लागेकी फिल्म अन्जिलाकी मुख्य अभिनेत्री समेत रहेकी सुब्बालाई निर्माण टिमले पत्रकार सम्मेलन गरी विदाई गरेको हो। यो फिल्मको वर्ल्ड प्रिमियर भने मङ्सिरको 23 गते हङकङमा हुने जनाइएको छ। उक्त प्रिमियरमा निर्देशक मिलन चाम्स र एन्जिला सहभागी हुनेछन्। फिल्मका निर्देशक मिलन चाम्सका अनुसार यो फिल्मको प्रिमियरका लागि एक सातामै टिकट सोल्ड आउट भइसकेको छ। फिल्म अन्जिला राष्ट्रिय महिला फुटबल टिमकी कप्तान समेत रहेकी एन्जिला तुम्बापो सुब्बाको जीवन सङ्घर्ष र सफलताको कथामा आधारित रहेको छ। फिल्म अन्जिलाको कमाइले नायिका सुब्बालाई काठमाडौँमा घर समेत किनिदिने निर्माण टिमले घोषणा गरेको छ। तर यो घोषणा भने सही हुने या गलत हुने फिल्मको व्यापारले निर्धारण गर्नेछ। अन्जिलालाई फिल्मले काठमाडौँमा घर किन्नेसम्मको व्यापार गर्न सकोस्, हाम्रो टिमको तर्फबाट पनि फिल्म अन्जिलालाई हार्दिक शुभकामना।